पछिल्लो समय देशभर विभिन्न ठाउँमा विभिन्न घटनाहरू बढ्दै गइरहेका छन्। हालै मंगलबार मात्रै राष्ट्रिय योजना आयोगका कर्मचारी सिंहदरबारभित्रै मृत भेटिएका छन्। कार्यालय समय सकेर सोमबार राति कार्यालय छिरेका किर्तिपुर टौदह घर भएका नायब सुब्बा बच्चु केसी मृत भेटिएका हुन्। उनी मंगलबार बिहान योजना आयोगको कार्यालयमा एक कोठामा मृत अवस्थामा भेटिएका थिए। बच्चुको पारिवारिक स्थितिसहित उनको स्वभावलाई हेरेर उनको मृत्यु धेरैले शङ्कास्पद मानेका छन्, तर प्रहरीले भने विष पिएर आत्महत्या गरेको अनुमान गरेको छ। यही विषयमा बुझ्न टिभी अन्नपूर्णको टिम उनको घरसम्म पुगेको थियो, तर उनका परिवार भने यस विषयमा केही पनि बोल्न चाहेनन्। यस विषयमा हामीले किर्तिपुर नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष नुच्छे बहादुर महर्जनसँग कुराकानी गरेका छौँ। महर्जन बच्चुका बच्चैदेखिका मिल्ने साथी पनि हुन्। अब हेर्नुहोस् उनीसँग गरिएको यो कुराकानी। स्वागत छ सर तपाईँलाई।
धन्यवाद।
जस्तो हिजो मात्रै राष्ट्रिय योजना आयोगका कर्मचारी हाम्रो बच्चुराम केसीज्यूको मृत्यु भयो होइन। प्रहरीका अनुसन्धानले के जनाइरह भन्दाखेरि उहाँले विष खानुभयो भन्ने कुरा जनाइरह। हजुर यहीँ वडाको अध्यक्ष, जनप्रतिनिधि र एउटा साथीको नाताले उहाँसँग बच्चैको साथी पनि हुनुहुँदो रहेछ तपाईँ होइन, उहाँलाई कसरी चिन्नुहुन्छ तपाईँले?
धन्यवाद। सर्वप्रथम त मेरा अनन्य मित्र, यसै वडा निवासी, मेरा शुभचिन्तक, मेरो बचपनकालदेखिको साथीको असामयिक निधन भएको प्रति म हार्दिक गहिरो संवेदना प्रकट गर्न चाहन्छु। उहाँको सम्बन्धमा मैले भन्नुपर्दाखेरि हामी स्कुल लाइफ, स्कुल जीवन 10 क्लाससम्म सँगै पढ्यौँ। त्यो बिचमा उहाँ र मेरो सम्बन्ध भनेको एकदमै राम्रो। उहाँ अलिकति मेहनत, ज्यानदार र पढाइमा अब्बल विद्यार्थी हुनुहुन्थ्यो।
हजुर
एसएलसी सकिएपछि हामी फरक फरक कलेज पढ्यौँ। त्यो बिचमा पनि उहाँ र हाम्रो सम्बन्ध रहि नै रह्यो।
हजुर
यो अचानक हिजो उहाँको चाहिँ मृत्युको खबर आउँदाखेरि म छाँगाबाट खसे जस्तो भएँ। यो कसरी भयो होला, अफिसमा भयो भने मलाई कौतूहलता जाग्यो। हुन त म जनप्रतिनिधिको हैसियतले कुनै पनि खालको प्रहरीको अनुसन्धानमा बाधा पुग्ने गरेर मैले गर्नुहुन्न। यसमा सत्य तथ्य बाहिर आओस् भन्ने म चाहन्छु।
हजुर।
उहाँको साँच्चीकै सुसाइड हो कि निजी ढङ्गले यो भयो भन्ने कुरा वास्तवमा आउन जरुरी छ। यो आउन आवश्यक पनि छ।
हुन त तपाईँ बच्चुजीको बच्चैदेखिको साथी होइन, साथी भएको नाताले उहाँलाई तपाईँले जसरी बुझ्नुहुन्छ अरूले अलिकति कमै तरिकाले बुझ्छन् होइन। सानोमा उहाँको स्वभाव, पछि पनि तपाईँहरूको भेटघाट त विशेष ठाउँमा हुन्थ्यो नै होला होइन, उहाँलाई कसरी चिन्नुहुन्छ? उहाँ विष खाएर आत्महत्या गर्ने यस्तो कस्तो कसरी बुझ्नुहुन्छ त्यो टाइपको चाहिँ?
मैले कुनै पनि हालतमा उहाँको पारिवारिक स्थिति, उहाँको परिवारसँगको सम्बन्ध त्यस्तो बिग्रेको कहिले पाइनँ मैले। उहाँ आर्थिक रूपमा पनि एउटा सबल व्यक्तित्व हुनुहुन्थ्यो।
हजुर।
उहाँ यो ठाउँको हुने खाने एउटा चाहिँ जाय जेठा भएकै मान्छे हो र पारिवारिक सम्बन्ध पनि त्यस्तो खटपट भएको म जनप्रतिनिधिको हैसियतले पनि थाहा पाइनँ र पहिलेको साथीको हैसियतले पनि कहिले पनि उहाँ समाजमा कोही कसैसँग पनि सम्बन्ध बिगारेर हिँडेको मलाई थाहा छैन। त्यस कारणले गर्दाखेरि यो अचानक न्युज आउँदाखेरि मनै भावविभोर भयो। यो मलाई यस्तो होला जस्तो चाहिँ लागेको थिएन।
जस्तो उहाँको परिवारमा चाहिँ को को हुनुहुन्छ सरले बुझेअनुसार?
उहाँको 4जना दाजुभाइ हुनुहुन्छ।
हजुर।
चारैजनाको आफ्नो स्ट्यान्डर्ड मेन्टेन गरेर बस्नु भएको छ। उहाँहरू सबै सरकारी नोकरीमा हुनुहुन्छ।
हजुर।
उहाँको बुवा आमा पनि हुनुहुन्छ। उहाँको बुवा आमा पनि एउटा प्रतिष्ठित व्यक्तित्वमा गनिन्छ समाजमा।
हजुर
उहाँको चाहिँ छोराछोरी, छोरा चाहिँ उसमा अस्ट्रेलियामा हुनुहुन्छ, छोरी एउटा मात्रै यहाँ छ भन्ने मैले जानकारी पाएँ।
हजुर हजुर।
यसरी उहाँहरूको परिवार चाहिँ
जस्तो हामीले बुझ्दाखेरि छोरा अस्ट्रेलियामा, छोरी यहीँ अहिले प्लस टूमा पढाउँदै हुनुहुन्छ अरे भन्ने सुनेको थिएँ मैले होइन। घर परिवारमा हामी घरै पनि पुग्यौँ, घरको आर्थिक स्थिति यताउता त्यति टर्चर खालको त्यति राम्रोसँग हामीले गर्न सकेनौँ होइन। जो स्थिति सबै राम्रो देख्यौँ हामीले, त्यति स्थिति राम्रो हुँदाहुँदै पनि कोही मान्छेले आत्महत्या गर्न सक्छ होला कि गर्दैन होला सर?
यो गर्छ गर्दैन होला भन्ने प्रश्न त यो जटिल भयो नि त, अब भइसकेको छ।
हजुर।
अहिले प्रहरीले अनुसन्धान गर्ने क्रम जारी छ।
म जनप्रतिनिधिको हैसियतले, यो वडाको वडाध्यक्षको हैसियतले मैले प्रहरी प्रशासन चाहिँ विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने छिटोभन्दा छिटो यसको सत्य तथ्य बाहिर आओस्। यसले कतै जनता दिग्भ्रमित भएर हुलदुङ्गा नहोस् भन्ने मैले चाहन्छु।
जस्तो पछिल्लो समयमा विभिन्न ठाउँमा आत्महत्याका कुराहरू या त हत्याकै कुराहरू पनि धेरै बाहिर गरेका छन् नेपालमा होइन। त्यो स्थितिलाई हेर्दाखेरि अब पछिल्लो समयमा हत्या पनि धेरै भइरहेछन् होइन, चाहे अफिस होस् या आफ्नै रुममा होस् होइन, आफ्नै श्रीमतीहरूले श्रीमान काटिरहेको हुन्छन्, श्रीमतीले श्रीमान मारिरहेको हुन्छन् होइन। त्यस्तो हेर्दाखेरि चाहिँ उहाँको कतैबाट हत्या भएको हो कि उहाँको प्रवृत्ति हेर्दा तपाईँले राम्रोसँग चिन्दाखेरि त्यो कतैबाट आशंका गर्न सक्नुहुन्छ सरले, के छ?
यो वास्तवमा मेरो नजरमा चाहिँ उहाँ आत्महत्या गर्नुपर्ने उहाँको आन्तरिक के होला मैले जान्दिनँ।
हजुर।
बाहिरबाट अब साथीत्वको हिसाबले यसो हेर्दाखेरि बच्चादेखिको साथीको हैसियतले उहाँ यसरी आत्महत्या गर्नुपर्ने मान्छे नै होइन जस्तो लाग्छ। हरेक क्षेत्रमा उहाँको राम्रै थियो। उहाँ एउटा चाहिँ सरकारी निकायमा हुनुहुन्थ्यो, राम्रै कमाइ हुन्थ्यो, पैतृक सम्पत्ति पनि भएको, घरमा त्यसरी श्रीमतीसँग पनि सम्बन्ध खराब भएको कहिले मेरो चाहिँ कानमा परेको छैन।
एकदमै।
अब यो के होला भन्ने कुरा त सत्य तथ्य वास्तवमै अब प्रहरीको हातमा छ।
हजुर।
प्रहरीले मेरो पनि जोरदार माग के हो भन्दाखेरि प्रहरीले छिटोभन्दा छिटो यसको सत्य तथ्य बाहिर ल्याइदियोस् भन्ने चाहिँ मेरो आग्रह हो।
बच्चुजीसँग तपाईँको कति दिन अगाडि भेट भएको थियो सर?
करिबन मेरो भेट भएको यस 3 महिना अगाडि जति मेरो एकपटक भेट भएको थियो।
हजुर, त्यति बेलामा चाहिँ तपाईँसँग कुरा गर्ने अन्तिम बेला कुरा गर्ने बेलामा के के कुरामा डिस्कस भएको थियो सम्भवतः साथीको नाताले चाहिँ?
होइन, डिस्कस त्यस्तो भएन।
हजुर।
उहाँ चाहिँ यता मिलतिर जान लाग्नु भएको रहेछ। हेलो, कता जान लाग्यो? म मिलमा जान लागेँ भन्ने खाले साधारण बोलीचालीमै एकछिन ल अब म पनि हतारमा छु, भोलि पर्सि भेटौँला भने त्यहाँपछि मेरो भेट भएको छ।
हजुर। उहाँको खानपिनको बारेमा अलिकति सरकारी स्तरमा काम गर्ने भइसकेपछि विभिन्न ठाउँमा कहीँ कहीँ पार्टीहरूमा यताउता खाने त जसले पनि नर्मली भइहाल्यो होइन, अरू खानेकुराहरू यताउता कतिको गर्नुहुन्थ्यो?
मलाई त्यो थाहा भएन। म आफू पनि जाँड रक्सी माछा मासु नखाने परेँ। मैले उहाँ खाएर होहल्ला गरेको अथवा चाहिँ मैले खाइरहे पनि भेटेको छैन।
है।
सायद त्यस्तो ठाउँमा म नजाने भएर होला। मैले अहिलेसम्म बच्चु साथीले खाएर होहल्ला गरेर अरूलाई डिस्टर्ब गरेर अथवा आफैले त्यस्तो नराम्रो काम गरेको चाहिँ मैले पाएको छैन।
जुन तपाईँले हिजो मात्रै उहाँको मृत अवस्थामा फेला पर्नु भएको थियो होइन, मृत अवस्थामा फेला परिसकेपछि चाहिँ हजुरलाई जानकारी कहाँबाट आएको थियो, कसरी आएको थियो सर?
एकजना भाइले फोन गर्नुभयो,
हजुर।
बच्चुसित चाहिने सुसाइड गरेर भन्ने खबर आयो। मलाई त म त विक्षिप्त भएँ। अनि मैले यहाँ खबरहरू गर्न थालेँ साथीहरूलाई, के हो के हो भन्दा भन्दै अनि त्यो मैले परिवारमा बुझ्न लगाएँ। अनि त्यहाँबाट कन्फर्म भएँ म, उसको चाहिँ मृत्यु भयो भन्ने कुरा त्यसरी थाहा भयो।
हुन्छ सर, हामीलाई जानकारी दिनुभयो त्यसको लागि विशेष धन्यवाद भन्छु होइन। एउटा जनप्रतिनिधिको नाताले र एउटा साथीको नाताले चाहिँ अन्तिममा मैले सोध्न भुलाएका र तपाईँलाई मनमा केही खड्किएका कुराहरू छन् भने हामी समक्ष भन्न सक्नुहुन्छ सरले।
वास्तवमै अब फेरि पनि मैले के आग्रह गर्न चाहेँ भने एउटा अफिसको कोठामा सुसाइड भयो भनिएको छ। यो धेरै मान्छेलाई चाहिँ विश्वास लागेको छैन।
एकदमै।
त्यस कारणले गर्दाखेरि जो अनुसन्धानमा लागिरहनु भएको छ यसको सत्य तथ्य चाँडोभन्दा चाँडो उजागर गरी पाऊँ भन्ने मेरो जोरदार माग छ। तपाईँहरूले पनि यसलाई नै चाहिँ हाइलाइट गरिदिनु होला। धन्यवाद।
हस्, धन्यवाद सर।